शाहिद कपुरको फिल्म ओ रोमियो यति बेला हलहरूमा लागिरहेको छ। यो फिल्मको हाइप तपाईँले अवश्य पनि खतरा देखिरहनु भएको थियो होला, तर फिल्मको हाइप एकातिर फिल्म एकातिर भएको छ। अवश्य पनि यो फिल्म त्यस्तो नराम्रो चाहिँ छैन, तर राम्रो भनेर जुन हाइपमा हामीले सोचेका थियौँ त्यो लेभलमा चाहिँ फिल्म बनेको छैन। अझै भन्नुपर्दा साउथ इन्डियन टाइपको फिल्म होला भन्ने जुन हामीले सोचेका थियौँ त्यो साउथ इन्डियन लेभलमा चाहिँ यो फिल्म पुगेको छैन। भ्यालेन्टाइन स्पेसल यो फिल्म ओ रोमियो आएको छ। तपाईँको नाम ओ रोमियो हेर्दाखेरि नै फिल्म लभ स्टोरी होला भन्ने चाहिँ तपाईँलाई लाग्छ। अवश्य पनि फिल्म लभ स्टोरी भए तापनि यो फिल्ममा प्रेमको महसुस चाहिँ ठ्याक्कै गर्न सकिएको छैन, कमै मात्रामा गर्न सकिन्छ। यो फिल्मको प्लटमा चाहिँ एक्सन, साउथ इन्डियन मुभिजको फ्लेभर, त्यस पछाडि एउटा आशयको देखाउन खोजेको थियो, तर त्यो कुरामा चाहिँ मेकर कता कतै चुकेका छन् जस्तो लाग्छ। किनकि त्यो होल फिल्म हेरिरहँदाखेरि चाहिँ शाहिद कपुर जुन प्रेममा डुबेको हुन्छ त्यो महसुस हामीलाई खासै त्यस्तो पोइन्टेड तरिकाले हुँदैन। खासै त्यो प्रेम एउटा रोमियोले गर्नुपर्ने टाइपको व्याख्या गर्दा भए तापनि त्यो खालको फिल चाहिँ कमै हुन्छ। शाहिद कपुरको काम त अवश्य पनि पर्फेक्टै छ। तृप्ति डिम्रीको रोल त हरेक मुभीमा जस्तो छ त्यस्तै छ। उनको यो फिल्ममा पनि क्यारेक्टर त्यही किसिमको स्वभाव, त्यही किसिमको हावभाव छ, नयाँ त्यस्तो टेस्ट छैन भन्दा पनि हुन्छ। समग्रमा भन्नुपर्दा फिल्ममा आएको त्यो कमेडी मोमेन्टहरू चाहिँ कथामा त्यो पर्फेक्ट छ, डायलग डेलिभरीहरू ठिक छ। राइटर पनि धेरै नै छन् यो फिल्ममा। धेरै राइटर भए तापनि फिल्म त्यस्तो परिपक्व खतरा बबाल चाहिँ बनेको छैन। अथवा अझै भन्नुपर्दा पछिल्लो समय धुरन्धर हेऱ्यो हामीले, धुरन्धरको एक्सपेक्टेसन हुनसक्छ यो फिल्मको ट्रेलर हेरेर, त्यो कतै पनि छैन भन्दा हुन्छ। समग्रमा फिल्म ठिकठाकै छ। यो भ्यालेन्टाइनमा तपाईँले एउटा मोमेन्ट क्रिएट गर्नको लागि चाहिँ हेर्न सक्नुहुन्छ। रमाइलो गरिदिउँ नि त हेरिदिउँ भनेर चाहिँ हेर्दाखेरि खासै फरक पर्दैन। फिल्म 3 घन्टाभन्दा बढीको छ, अनावश्यक स्टोरीलाई यताउति गरिएको छ। तपाईँले अरू रिभ्यू पनि हेर्नुभयो होला, बलिउडको रिभ्यूहरू अझ मुख्यतः हेर्नुभयो होला। फिल्मको समग्रमा अरू कुरा ठिकै छ, जे होस् रमाइलो हुने खालकै फिल्म छ। एकचोटि हेरेर तपाईँले चाहिँ इन्जोय गर्न सक्नुहुन्छ यो स्पेसल भ्यालेन्टाइन स्पेसल मोमेन्टमा चाहिँ। आजको लागि यो छोटो मिठो रिभ्यू दिँदै तपाईँको भ्यालेन्टाइन स्पेसल होस्, रमाइलो होस् भन्दै बिदा माग्छु। हस्त नमस्ते।